प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो सन्देश विशेष गरी ती मानिसहरूको लागि हो जो जीवनमा कुनै न कुनै प्रकारको पीडा, दुःख, निराश, रोग, आर्थिक समस्या, पारिवारिक तनाव वा मनको भारी बोझ बोकेर बाँचिरहनु भएको छ। कहिलेकाहीँ हामी बाहिरबाट हाँसिरहेको देखिए पनि भित्रभित्रै टुटिरहेका हुन्छौँ। तर आज परमेश्वरको वचन तपाईलाई स्पष्ट रूपमा भन्छ, तिमी एक्लो छैनौ। तिम्रो पीडा परमेश्वरले देखिरहनु भएको छ। परमेश्वर टुटेको मन नजिक हुनुहुन्छ। बाइबल भन्छ, परमप्रभु टुटेको हृदय भएकाहरूसँग नजिक हुनुहुन्छ र पिसिएका आत्मालाई उहाँले बचाउनुहुन्छ। भजन सङ्ग्रह 34:18 मा लेखिएको छ। यसको अर्थ के हो? तपाईको आँसु कसैले नदेखे पनि परमेश्वर देख्नुहुन्छ। तपाईले बोलेको नभए पनि उहाँले तपाईको मनको चित्कार सुन्नुहुन्छ। कहिलेकाहीँ हामी सोध्छौँ, परमेश्वर किन चुप हुनुहुन्छ? तर सत्य कुरो के हो भने परमेश्वर चुप हुनुहुन्न, उहाँ काम गर्दै हुनुहुन्छ। तपाईको पीडाको बीचमा पनि उहाँ तपाईलाई भित्रबाट बलियो बनाउँदै हुनुहुन्छ। त्यसैले नडराउनुहोस्। परमेश्वरको प्रतिज्ञा यही छ, त नडरा, किनकि म तसँग छु। त विचलित नहौ, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बल दिन्छु, म तँलाई सहायता गर्छु। यशैया 41:10 मा लेखिएको छ। यहाँ परमेश्वरले तीनटा कुरा भन्नुभएको छ। म तसँग छु, म तँलाई बल दिन्छु, म तँलाई सहायता गर्छु। यो वचन केवल सुन्नको लागि होइन, यो जीवन बदल्ने प्रतिज्ञा हो। तपाईलाई थाहा छ, डर तब आउँछ जब हामीलाई लाग्छ हामी एक्लो छौँ, तर परमेश्वर भन्नुहुन्छ, तिमी एक्लो छैनौ। येशूले पीडाको अर्थ बुझ्नुहुन्छ। येशू ख्रीष्ट आफै पीडा, अपमान र क्रुसको बाटो भएर जानुभयो। त्यसैले उहाँ तपाईको दुःख बुझ्नुहुन्छ। थाकेका र बोझले दबिएका सबै म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28 मा यो कुरा लेखिएको छ। यो निमन्त्रणा सबैको लागि हो, जो थाकेका छन्, जो रोइरहेका छन्, जो आशा गुमाइसकेका छन्, जो एक्लै महसुस गर्नुभएको छ। येशू भन्नुहुन्छ, म कहाँ आऊ? उहाँले भन्नु भएन, पहिला राम्रो बन अनि आऊ। उहाँले भन्नुभयो, जस्तो छौ त्यस्तै आऊ। र पीडा सधैँ रहँदैन। बाइबल भन्छ, यस संसारमा तिमीहरूले कष्ट भोग्नेछौ, तर साहसी हौ, मैले संसारलाई जितेको छु। यूहन्ना 16:33 मा लेखिएको छ। यसको अर्थ स्पष्ट छ, पीडा आउँछ तर त्यो सधैँ रहँदैन। आज तपाईको रात जति अँधेरो भए पनि बिहान अवश्य आउँछ। परमेश्वरले तपाईको जीवनमा अन्त्य होइन, नयाँ सुरुवात लेखिरहनु भएको छ। सबै कुरा भलाइको लागि काम गर्छ। परमेश्वरलाई प्रेम गर्नेहरूको लागि सबै कुरा भलाइको लागि काम गर्छ। रोमी 8:28 मा लेखिएको छ। यो वचन बुझ्न गाह्रो हुन्छ, विशेष गरी जब हामी पीडामा हुन्छौँ। तर ध्यान दिनुहोस्, तपाईको आँसु बेकार जाँदैन, तपाईको सङ्घर्ष बेकार जाँदैन, तपाईको दुखाइ परमेश्वरले प्रयोग गर्नुहुन्छ। जस्तै सुन आगोमा परिष्कृत हुन्छ, त्यसरी नै तपाईको पनि कठिन समस्याबाट परिष्कृत हुँदै हुनुहुन्छ। र परमेश्वर मौन देखिए पनि उहाँ काम गरिरहनु भएको छ, उहाँ सक्रिय हुनुहुन्छ। युसुफको जीवन सम्झनुहोस्। हामी उत्पत्तिको पुस्तकमा पढ्दा थाहा पाउँछौँ, उहाँ आफ्नो दाजुभाइबाट बेचिनुभयो, जेलमा पर्नुभयो, अन्याय भोग्नुभयो, तर अन्त्यमा त्यही पीडा नै उहाँको उचाइको बाटो बन्यो। कहिलेकाहीँ परमेश्वरले तपाईलाई कहाँ पुर्याउन चाहनुहुन्छ भन्ने कुरा तपाईले अहिलेको पीडाबाट बुझ्न सक्नुहुन्न, तर पछि बुझ्नुहुनेछ। त्यसैले आशा कहिले नछोड्नुहोस्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईलाई सबै कुरा हराएको जस्तो लाग्न सक्छ, तर याद राख्नुहोस्, परमेश्वर अझै हराउनु भएको छैन। मानिसले साथ छोड्न सक्छ, परिवार टाढा जान सक्छ, साथीहरूले नबुझ्न सक्छ, तर परमेश्वरले तपाईलाई कहिल्यै पनि छोड्नुहुन्न। आजको वचन केवल सुन्नको लागि होइन, बाँच्नको लागि हो। तपाईले के गर्न सक्नुहुन्छ? प्रार्थना गर्न नछोड्नुहोस्, बाइबल पढ्न नछोड्नुहोस्, आशा नत्याग्नुहोस्, एक्लै नबस्नुहोस्।
आध्यात्मिक साथीहरूसँग सङ्गत गर्नुहोस्। परमेश्वरले तपाईँलाई उठाउन चाहनुहुन्छ, गिराउनु होइन। आजको सन्देशको सार, तपाईँ पीडामा हुनुहुन्छ भने परमेश्वर तपाईँको झन् नजिक हुनुहुन्छ। डराउनु पर्दैन, उहाँ तपाईँसँगै हुनुहुन्छ। तपाईँको पीडा अन्तिम होइन। परमेश्वरले तपाईँको जीवनमा राम्रो योजना राख्नुभएको छ। र अन्तमा एउटा कुरा सम्झनुहोस्, तपाईँको आँसु परमेश्वरको नजरबाट कहिले लुकेको छैन र उहाँले सही समयमा तपाईँको जीवन परिवर्तन गर्नुहुनेछ। आजको वचन तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोस् र युट्युब च्यानल न्यू लाइफ टिभीलाई सब्सक्राइब गरिदिनुहोला र आजको वचनलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण वचनहरू लिएर म आउने नै छु। म आजलाई छुट्टिन्छु। धन्यवाद।